Hello, welcome to my channel. ल, आज चाहिँ म नेपालीमा भन्छु है, आफ्नो नेपाली साथीभाइहरूको लागि आजको यो भिडियो। हिन्दीको साथीले पनि बुझि नै हाल्नुहुन्छ देखेपछि। ल, यो हाम्रो नयाँ क्लासरुम हो, नयाँ पिजी क्लासरुम हो, भर्खर न्यू एडमिसन हुने बच्चाहरूको लागि हो। यो पुरै तरिकाले कम्प्लिट भएको छैन। त ल हेरौँ है, आजकल हाम्रो बच्चाहरू रुँदै चिच्याउँदै कराउँदै दिन बितेका छन् नानी बाबुहरूका, किनकि कलिला साना नानीहरू भर्खर सरस्वती पूजाको बेलामा भर्ना हुनुभएको छ। त कोही आउनु बाँकी नै छ, कोही कोही आउनु भएको छ। भर्खर मम्मी बाबालाई छोडाउनु भएको साना साना बाबु नानीहरूलाई त गाह्रो नै हुन्छ नयाँ ठाउँमा। यसरी कुनै कुनै बाबुहरू त मानिसक्नु भएको छ, तर कुनै कुनै त रोएको रोइ हुनुहुन्छ, रोएको रोइ हुनुहुन्छ। उहाँहरूको लागि फकाउनका लागि यहाँ हाम्रो टिचर, हाम्रो टिमहरू सबैजना रेडी छौँ। जसले देख्यो जुन क्लास होस्, सानोदेखि ठुलोसम्म क्लास प्रीदेखि लिएर प्री प्राइमेरीदेखि लिएर प्राइमेरी लेभलको सबै टिचरले जसले देख्नुहुन्छ उहाँले सानो ठुलो उसको काम हो, हाम्रो काम होइन भन्ने नगरी नसोचिकन हामीले बच्चाहरूलाई देख्ने बित्तिकै फकाउँछौँ, जसरी हुन्छ त्यसरी मनाउँछौँ। यहाँ एकजना साना बाबु हुनुहुन्छ, यति क्युट हुनुहुन्छ, हाम्रो रन्जु म्याम बाहेक कोहीसँग मान्नुहुन्न, क्लासमा जानै मान्नुहुन्न, रोएको रोएकै उहाँ क्लासमा बसेपछि पढाउँछ, क्लासमा राख्छ, थुनेर राख्छ जस्तो लाग्छ। हुन त साना बाबु के पढ्नु अहिलेदेखि नै, उनीहरूको गेम खेल्दै ऱ्याम्सहरू गर्दै दिन बित्छ। यसरी यहाँ हेर्नुहोस् न, एकजना अर्को बाबु पनि हुनुहुन्छ, रोएको रोएकै रोएको रोएकै दिदी नजिकै हुनुहुन्छ अर्को क्लासमा। अनि म दिदीबाट जाने, कोही दादाबाट जाने, कोही त यति रमाइरहनु भएको छ बाबुहरू, नानी बाबुहरू। फर्स्ट दिन आउँदा नै उहाँलाई त नचिनेको जस्तो पनि लाग्दैन। यहाँ यति टोइजहरू छ, सबैसँग खेलेर उहाँहरू रमाइरहनु भएको छ। यहाँ म एकछिन आएको क्लासमा हेर्नलाई, रोइरहनु भएको छ यसरी नानी बाबुहरू, फकाउँदाको सास्ती छ, मम्मी जाने मम्मी जाने। कोही त यति राम्रो खेलिरहनु भएको छ, उहाँहरूलाई त नठो नै लागेको छैन। तर यति रमाइलो लाग्छ नि हामीलाई पनि यो सानो नानीहरू बाबुहरूलाई सँग खेल्दा। कहिले बोक्नुपर्छ, कहिले सुताउनुपर्छ, कहिले उहाँहरूसँगै हाँस्नुपर्छ, रमाउनुपर्छ। यो बच्चाहरूलाई मनाउनुको लागि, बच्चाहरूलाई रमाउनुको लागि बच्चाहरूसँग बच्चा नै बन्नुपर्छ। यहाँ हेर्नुहोस् त, हाम्रो म्याम सङ्गीता म्यामले नानी बाबुलाई काखमा बोकेर यसरी फकाइरहनु भएको छ, अर्को रोइरहनु भएको छ। फेरि सबैजना चुप लागेपछि सबै चुप लाग्छन्, तर कुनै एकजना रुनु भएको छ भने सबै रुन थाल्नुहुन्छ। अब लन्च टाइम भयो हाम्रो। यहाँ किचनमा हाम्रो सिस्टरले नखान सक्ने बाबुलाई खुवाइरहनु भएको छ, हाम्रो सङ्गीता म्यामले पनि खुवाइरहनु भएको छ। सबै टिचरले पालो पालो सबै नानी बाबुलाई नखान सक्ने, जसले खानुहुन्न आफै, उहाँहरूलाई खुवाइरहनु भएको छ यसरी। कहिले हाम्रो स्कुलमा जाउली हुन्छ, कहिले दुध बिस्कुट हुन्छ। हामी हेल्दी फुड नै दिन्छौँ बच्चाहरूलाई, जङ्क फुड्सहरू दिँदैनौँ। त यहाँ कुनै कुनै बाबु नानीहरू नयाँ नयाँ आउनुभएको यस्तो रमाएर आफै खानुहुन्छ, कति क्युट लागिरहनु भएको छ। यहाँ मैले मोबाइल तेर्साउने बित्तिकै यहाँ हेर्नुहोस् न हाँस्नु भएको। मनपर्छ हजुरलाई खानेकुरा भनेपछि मनपर्छ अरे। यी हुन् हाम्रा भविष्यका कर्णधारहरू। कोही कोही यस्तो मजाले खाइरहनु भएको छ, सिकिरहनु भएको छ। हामीले जे गरे त्यही नै गर्ने हो नि त यी नानी बाबुहरू। अघि नै देखाएको मैले उहाँ हाम्रो रन्जु म्यामसँग मात्रै मान्ने बाबु यहाँ हेर्नुहोस्, यसो चौतारामा बसिरहनुहुन्छ। स्कुल बाहिर नै, म तिमी पढ्न जाऊ स्कुल, म त जाँदिनँ, तिमी जाऊ स्कुल, तिमी जाऊ स्कुल भन्नुहुन्छ जतिखेर नि। जसलाई देख्ने बित्तिकै कोही छेउमा आयो कि लान्छ भनेर क्लासमा, तिमी जाऊ म त जाँदिनँ भनेर। यति क्युट हुनुहुन्छ, यति स्विट हुनुहुन्छ कि हामी त एकदम रल्लै परेछौँ उहाँको कुरा सुनेर। यति राम्रो हुनुहुन्छ नि बाबु, चौतारा छोडेर कहीँ जानु मान्नुहुन्न। ठिकै छ, उहाँलाई बानी पार्नको लागि हामीले जस्तो मान्नुहुन्छ, जस्तो गर्न खोज्नुहुन्छ, हामी त्यस्तै गराउँछौँ नानी बाबुहरूलाई। यसरी नै हाम्रो दिनहरू बितिरहेछन्, अभि सरी बितिरहेछन् अहिले। अब जाने बेला भयो स्कुलबाट घर नानी बाबुहरूको। फेरि भेटौँला है बाबुहरू। अहिले नयाँ भर्ना हुनेहरू, न्यू एडमिसन हुने बच्चाहरू थोरै मात्रा मात्रै आउनु भएको छ, किनकि धेरै सानोहरू हुनुहुन्छ। फेरि अर्को भिडियोमा देखाउने नै छु। Bye bye, have a nice day.